व्यस्त हुनुहुन्छ होला है बधाई कार्यक्रममा।
पूर्ण धन्यवाद हजुरलाई कञ्चनजी। अलिअलि व्यस्तै भन्नु पर्यो। यो कुरा पनि अचम्मको छ, हेर्नुहोस्, साथीहरूले बधाई दिनका लागि बोलाइराख्नुहुन्छ, यदि नजाऊ भने साथीहरू रिसाउने, जाऊ भने हजुरहरू जस्ता पत्रकारहरूलाई ठुलो मसला। जे होस्, यो कामलाई मैले सक्दोसम्म कम गरिरहेकै छु।
यो मेरो मात्र प्रश्न नभई प्रतिनिधिमूलक प्रश्न मात्र हो। खैर, यो कुरालाई यहीँ भेट मारौँ। हाम्रो संवादको मुख्य अंशमा प्रवेश गरौँ है त। हाम्रो संवादलाई अगाडि बढाउन पूर्व एउटा सानो रिपोर्ट मन्त्रीज्यूलाई देखाउन चाहन्छु। हेरौँ है त रिपोर्ट।
हस्, हेरौँ न त।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। विभिन्न तारे होटलहरूमा अपाङ्गहरूका हक र हितका लागि भनी ठुलो धनराशि खर्च गरी कार्यक्रम भइरहेका छन् र विगतमा पनि भएका थिए। तर ती कार्यक्रम र त्यसमा गरिएका प्रतिबद्धताले वास्तवमा अपाङ्गहरूको जीवनमा केही पनि परिवर्तन भएको छैन। तर केही सीमित मानिसहरूको जीवनमा ठुलो परिवर्तन भएको तथ्यलाई अपाङ्गता भएको व्यक्तिको अवस्थाबाट प्रष्ट हुन्छ। आउनुहोस्, ती अपाङ्ग व्यक्तिहरूसँग केही संवाद गरौँ। नमस्कार, हजुरको नाम?
नमस्कार, म धीरज तिवारी।
एकैछिन कुरा गरौँ है।
हस्, भइहाल्छ नि।
के गरिरहनु भएको छ यहाँ हजुर?
के गर्ने हजुर, ठाउँ ठाउँमा गएर गीत गाउँछौँ। मनका धनीहरूले अलिअलि पैसा सहयोग गर्नुहुन्छ, त्यही पैसाले जीवन निर्वाह गरिरहेका छौँ।
आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हजुरलाई थाहा छैन?
खै हजुर, उही बिहान समाचारमा सुनेको हुनाले थाहा थियो। जेसुकै दिवस हुन् हजुर, आफ्ना समस्या आफैसँग छन्, कसले पो गरिदिएर के हुने हो र, आफ्ना लागि आफैले गर्नुपर्छ। त्यसैले खासै मतलब छैनन् मलाई कुनै दिवसका पनि।
समस्या भन्नुभयो, कस्ता समस्या छन् तपाईँहरूका, केही भन्न मिल्छ?
हामी समस्यै समस्यामा छौँ हजुर। हामी परिवारका बोझिला, हामी समाजका बोझिला र आफू आफैका लागि बोझिला छौँ।
अलि प्रश्न पारिदिनु न, बोझिलो भन्नुभयो, कसरी बोझिलो हुनुहुन्छ हजुरहरू? झमक कुमारीहरू जस्ता अपाङ्गले पनि अन्य मानिस सरह योगदान गरेका त छन् नि।
सबैको दिमाग कहाँ एउटै हुन्छ र हजुर? हामीहरू जस्तालाई त आवश्यक सहयोग र समर्थन गर्नुपर्दछ, तर यहाँ हाम्रो कमजोरीको फाइदा उठाएर उल्टै हामीमाथि शोषण गरिएको छ। उनी न आँखा देख्न सक्छिन् न बोल्न सक्छिन्, त्यही कमजोरीको फाइदा उठाएर उनलाई यौन पिपासुहरूले बलात्कार गरेका छन्। उनको एउटा सन्तान पनि छ। त्यस्तो अवस्थामा मैले उनलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गरेर सहयोग गरेको छु भने त्यो अबोध बच्चालाई बाबुको नाम दिएको छु। त्यति मात्रै कहाँ हो हजुर, सुन्नु न। उनको आमा र बुवाको मृत्यु पश्चात उनलाई आफ्नै दाजुभाउजूले हेला तिरस्कार गरेर घरबाट निस्किन बाध्य बनाए। त्यस्तो अवस्थामा मैले उनलाई आफ्नो बहिनीको रूपमा स्वीकार गरेर सँगै बस्दै आएका छौँ। तर रिपोर्टर बबिताजी, मैले त आफ्नो परिवार सडकबाटै निर्माण गरेको छु नि। मैले श्रीमती सडकबाटै पाएको छु, मैले सन्तान सडकबाटै पाएको छु र बहिनी पनि सडकबाटै पाएको छु।
अरू के समस्या छन् हजुरहरूका?
खान, बस्न, यताउति हिँड्नका लागि र कुनै चिज पनि अपाङ्ग मैत्री छैनन्। बाटोघाटो, यातायात, विद्यालय, स्वास्थ्य चौकी, अन्य सारा कुराहरू पनि अपाङ्ग मैत्री छैनन्। यति मात्र हाम्रो समस्या कहाँ हो र हजुर? समस्या त कति हो कति छन् भनेर सकिँदै सकिँदैनन्। एकैछिनमै हजुर मेरो फोन आएको छ।
ए हस्।
हेलो हजुर, हजुर नमस्कार हजुर, हजुर धीरज बोल्दैछु। के काम थियो होला कुन्नी? ए हजुर, म त आउँदिनँ। यस्ता धेरै जुलुस जमानामा हिँडियो, हामीलाई केही पनि भएन, उही हाम्रो समय मात्रै बर्बाद। हजुरले दिएको एक चाक मिठो खाना र नास्ताले मेरो परिवारको साँझको भोक टार्न निकै धौ भयो। यस्ता धेरै जुलुस र धरनामा हिँडियो, हामीलाई केही पनि भएन, उही हाम्रो समय मात्रै बर्बाद। त्यसैले हजुर म त आउँदिनँ, नरिसाउनु होला। हस्।
हजुरहरूको लागि?
हाम्रा लागि एउटा सुरक्षित वातावरण बनाइदिने हो र व्यक्तित्व विकास निमित्त एउटा सानो सहयोग मात्र पुर्याइदिने हो भने हामी समाजका लागि योगदान पुर्याउने थियौँ।
हस्, तपाईँको नाम?
के गर्नु, यही त हो नि हाम्रो काम, गीत गाउने, मुख सुकाउने। मनकारी मान्छेहरूले 2-4 रुपियाँ दिनुहुन्छ, त्यसैले जीवन निर्वाह गर्ने।
तपाईँको नाम सोधेको के नाम? काम होइन नाम भन्नु, के नाम?
ए मेरो घर चाहिँ छपिया हो के, आमाभन्दा अलि भित्र माछा पालन गर्छ नि, हो त्यतैतिर।
तपाईँको नाम सोधेको के ठाउँको नाम होइन, नाम भन्नु, के नाम?
ए नाम सोध्नु भएको? ए मेरो नाम श्वेता तिवारी हो के।
महिला भएकै कारण तपाईँ जस्ता अपाङ्ग महिलाहरूका के समस्या होलान् नि?
सवारी साधनमा मनकारी मान्छेहरूले बस्नका लागि सिट त दिनुहुन्छ, तर त्यही गलत नियत भएकाले त झन् उल्टै हामीमाथि यौन हिंसा पो गर्दछन्।
कसरी?
त्यही जिस्काउने, शरीरका अङ्गहरू छुन खोज्ने, त्यस्तै त हुन् नि।
ल त हजुरहरूको समयको लागि धन्यवाद।
हस्, नमस्कार।
नमस्कार। आदरणीय दर्शक महानुभावहरू, अपाङ्गहरूका यी प्रतिनिधिमूलक आवाज एवं समस्याहरू हुन्। अपाङ्गहरूका तमाम समस्याहरूलाई कागजी रूपमा मात्र नभई वास्तविक जीवनमा सुधार ल्याउने प्रभावकारी योजना निर्माण गरी कार्यान्वयन नगर्दासम्म अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनुको कुनै पनि सार्थकता हुँदैन। क्यामेरामा विजय यादवका साथ टिभी जर्नालिस्ट बबिता यादव, मोतीपुर।
देख्नुभयो नि मन्त्रीज्यू, आज अपाङ्गहरूको अवस्था। जुनै जोगी आए पनि कानै चिरेका भन्ने तपाईप्रति व्यङ्ग्य हुन सक्दैन र?
म यसमा गम्भीर छु। विगतमा केही प्रयास नभएको भन् त होइनन्, प्रयास त गरेको तर पर्याप्त भएनन्। म योजनाबद्ध तरिकाले अगाडि बढ्छु र मेरो कार्यकालमा यस प्रदेशको सबै समस्याहरूको समाधान गर्ने कुरामा अगाडि बढ्दैछु। यो मेरो प्रतिबद्धता एवं प्रतिज्ञा हो।
विगतमा पनि प्रतिबद्धता एवं प्रतिज्ञा नभएका त होइनन् नि मन्त्रीज्यू, ती सबैका परिणाम त केही भएनन्। तपाईमा विश्वास गर्ने आधार के त मन्त्रीज्यू?
तपाईँको कुरामा म सहमति छु, तर अब हामी वास्तवमै यस प्रदेशको सबै समस्याहरूको समाधान गर्ने कुरामा अगाडि बढ्दैछौँ। एउटा कुरा कञ्चनजी, राजनीतिक व्यक्तिको मात्र भर परेर हुँदैन। यदि हामीले देशको विकास गर्ने हो भने हामीले सामूहिक तरिकाबाट उठ्नुपर्छ र देशको विकासमा लाग्नुपर्छ। एउटा हातमा चुरोट र अर्को हातमा रक्सीको गिलास र दिनभरि कुनै काम नगरी बसेका जनताहरूले नेताले देश बिगारे भनेर त भएन नि, हामीले के गर्यो भनेर पो हेर्ने र।
त्यो त होला मन्त्रीज्यू, तर देश नेतृत्व गर्ने नेताज्यूहरू नै भ्रष्टाचारमा चुलुम्म डुबेकै त हो नि।
विकृति कहाँ छैन र, जहाँ पनि छन्, सुधार्दै जाने हो। हामी कहाँ चुनावमा रक्सी र मासुमा बिकेर भोट दिन्छौँ र ती भोट दिनेहरू भन्दा जनतै त हुन् नि। त्यसैले मेरो काम के हो भनेर सबै आफ्नो ठाउँबाट उठेर भन्ने हो भने कि यो देशको सबै समस्याहरूको समाधान हुँदैनन् र? हामीले आफ्ना आमा बाबुलाई पाल्यौँ कि पालेनौँ? हामीले यो देशको अपाङ्गहरूको सम्मानका लागि के गर्यौँ कि गरेनौँ भनेर पो हेर्ने होइन र? त्यसैले हामी सबै आफ्नो ठाउँबाट उठौँ र राष्ट्र निर्माणमा लागौँ।
आजका लागि निर्धारण गरिएको समय सकिएकाले यस संवाद र समयको लागि धन्यवाद मन्त्रीज्यू।
धन्यवाद कञ्चनजी, हजुरले हजुरको किम्ती समय मलाई उपलब्ध गराइदिनु भएकोमा र मेरो भनाइ जनताप्रति राख्ने मौका दिनुभएकोमा नमस्कार।
नमस्कार। मन्त्रीज्यूको बोलीमा मात्र नभई कर्म र व्यवहारमा परिवर्तन आओस् र यस प्रदेशका महिला, अपाङ्ग एवं समग्र पछाडि परेका वर्गको आर्थिक तथा सामाजिक अवस्थामा परिवर्तन होस् भन्ने कामना गर्दै आजका लागि निर्धारण गरिएको समय सकिएकाले आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस जनता संवाद कार्यक्रमबाट बिदा हुन चाहन्छु। सकारात्मक चिन्तनका साथ स्वास्थ्य र व्यस्त रहनुहोस्। नमस्कार।